हाम्रो त ढुङ्गा माटोको देश हो नि। यही हामीसँग विश्व प्रसिद्ध ङाटापालुङ मन्दिर छ। आजभन्दा 324-25 वर्ष अगाडि बनेको त्यो मन्दिर आजसम्म जस्ताको तस्तै बसिरहेको छ। त्यत्रो ठुल्ठुला भूकम्पमा पनि केही भएन। तर आश्चर्यको कुरा के हो भने हाम्रो सहरी विकास मन्त्रालयमा माटो र इँटाले जोडेर घर बनाउने मापदण्ड समेत छैन। भूकम्पपछि धेरै घरहरू भत्के, गरिबहरूले त माटोले घर बनाउने भन्ने नै भयो। माटोले घर बनाउनेहरूको निम्ति सरकारले अनुदान समेत दिएन, किनभने मापदण्ड छैन। सिमेन्ट डन्डी भन्ने त पछि आएको हो नि माटोभन्दा। 400 वर्ष भएका यहाँ घरहरू छन्, ङाटापालुङ मन्दिर आफै छ 300 वर्षभन्दा पुरानो। तर यसले के देखाउँछ भने पहिले देश चिन्नुपर्ने रहेछ। हामीले आफ्नो रोजगारी सिर्जना गर्ने हो भने देश अनुकूलको शिक्षा, कस्तो शिक्षा दिँदाखेरि देशमा विद्यार्थीहरू रहन्छन्, युवाहरू रहन्छन्, रोजगारी पाउँछन्, त्यो हिसाबले अध्ययन गर्नुपर्ने हामीले देखेका छौँ। किनभने अहिले ठन्ठु दरबार यही दरबार स्क्वायरमा छ, मल्लकालीन शैलीमा हामी बनाउँदैछौँ, तपाईँहरूले हेर्नुभएको होला। माटोमा हामीले बनायौँ। माटोले बनाउँदाखेरि माटोले बनाउनुको निम्ति मात्रै वर्षौँसम्म हामीले छलफल गर्नु पर्यो। सिमेन्टले बनाउने, अर्कै चिजले बनाउने, हामी भन्छौँ हाम्रो सम्पदा हो, हामी आफ्नै शैलीमा बनाउँछौँ भनेर अहिले बल्ल ठुल्ठुला इन्जिनियरहरूको बिचमा सहमति गरेर अहिले माटो र इँटाले बनाइराखेका छौँ। हाम्रो देश कसरी बन्दैछ मैले खालि चित्र मात्र गरेको। पुजारी मठ पुरातत्व विभागले बनायो, रोक्नु पर्यो, लामो समयसम्म रोकिसकेपछि बल्ल माटोले बनाउने भन्ने कुरामा पुरातत्व विभाग सहमति भयो। हेर्नुहोस्, हामीले हामीसँग उपलब्ध भएका वस्तुहरू प्रयोग गर्नुपर्छ। स्रोत र साधन हामी आफ्नै प्रयोग गर्न सकेको खण्डमा देश अगाडि बढ्छ। यो अर्थमा यहाँहरू समक्ष यी कुराहरू राख्दैछौँ। अब हिजो अस्ति भर्खरै मात्रै बजेट आयो, हामी त शिक्षामा कसरी लगानी गर्छ हाम्रो ध्यान त्यसैमा केन्द्रित छ, स्वास्थ्यमा कति लगानी गर्छ त्यसैमा हामी केन्द्रित छौँ। यसो हेर्दाखेरि जम्मा शिक्षामा 10.28% मात्रै लगानी गरेको रहेछ अहिले यो वर्ष, जबकि शिक्षकहरूलाई 21% तलब, प्राध्यापकहरूलाई 21% तलब बढेको छ। 6-7 अर्ब कति पोहोर सालको भन्दा बढी छ, जबकि प्रतिशतको आधारमा गत वर्ष 10.75% रहेछ भने यो वर्ष कुल बजेटको 10.28% मात्रै छ। अनि हामीले ठुल्ठुला कुरा गरेर विकासका नारा दिएर यो विकास हुने होइन। साँचो अर्थमा हाम्रो संविधानले कल्पना गरे अनुसारको निःशुल्क शिक्षा दिने हो भने 24% बजेट विनियोजन गर्नुपर्छ। सबै निःशुल्क गर्न सकिन्छ 10 कक्षासम्म, 12 कक्षासम्म। हामीले अहिलेको सरकारको घोषणापत्र, बाचापत्र पनि हेरेका छौँ, सही बुढा पनि हेरेका छौँ। त्यसमा स्पष्ट शब्दमा उहाँहरूले लेख्नुभएको छ 12 कक्षासम्म पूर्ण निःशुल्क हुन्छ। घोषणापत्र सार्वजनिक गर्दाखेरि धेरै मान्छेहरूले ताली ठोकेको यही विषय होइन। आज गत वर्षको भन्दा बजेट घटाएर कसरी निःशुल्क हुन्छ यो प्रश्न उठेको छ। त्यसकारणले उच्च शिक्षालाई हामीले अनुसन्धानलाई नै जोड दिने किसिमबाट अगाडि बढिरहेका छौँ। र अहिलेकोमा एउटा लाइन चाहिँ छ अनुसन्धानलाई जोड दिइनेछ भनेर, तर अनुसन्धानको क्षेत्रमा हामीले युजिसीबाट पनि हेरिरहेका छौँ, जुन हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसैले ख्वप कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरूमा हामीले अनुसन्धानमा केन्द्रित गरौँ भनेर हरेक वर्ष निश्चित बजेट राख्ने गरेका छौँ। त्यो बजेटको आधारमा नियमित रूपमा काम भइरहेको छ, गतिविधिहरू भइरहेको छ।
सरकारमा नेतृत्व गरेको अहिले यो पार्टीको हामीले निर्वाचन बाचापत्र अध्ययन गर्दा उदार अर्थतन्त्र लेखिएको छ। उदार अर्थतन्त्र त त्यही हो, सार्वजनिक संस्थानहरू बेच्ने, विदेशी ऋण ल्याउने, त्यसपछि युवालाई विदेश पठाउने। अहिले घर घरमा पासपोर्ट आउँछ होइन, नेपालमा काम दिने होइन, विदेश पठाउनलाई घर घरमा पासपोर्ट दिने। विदेशमा काम गरेर नेपालको विकास हुने भए संसारमा धेरै देशका मान्छेहरू विभिन्न देशमा गएको इतिहास छ नि। अफ्रिकाकै मान्छेहरूले युरोप र अमेरिका बनाएको भनेर इतिहासमा उल्लेख छ, तर अफ्रिका त अहिलेसम्म गरिब छ नि। जुन देशको मान्छे ल्याएर काम गराए त्यो देश अगाडि बढ्ने रहेछ। अमेरिका र युरोप अगाडि बढ्यो, किन अर्कालाई काम गर्न गराएकोले अहिले नेपालका युवाहरू जुन जुन देशमा गए ती देशहरू अगाडि बढ्छ, नेपाल झन्झन पछाडि पर्छ। त्यसकारण नेपालका युवाहरूलाई नेपालमै काम दिनुपर्छ। सरकार अनि साँचो सरकार हुन्छ। हिजोदेखि पठाएको युवाहरूलाई विदेश अहिले पनि पठाउँदैछ। त्यसकारण यो नयाँ सरकार होइन। अहिले बजेटमा विदेशी विश्वविद्यालयका क्याम्पस सञ्चालन गर्ने दिने भनेर आयो। नेपालको विश्वविद्यालयहरूको क्याम्पस के गर्ने भन्ने छैन कि विदेशी विश्वविद्यालयको क्याम्पस सञ्चालन गर्न दिने। अब के हुन्छ, डलरमा फी तिर्नुपर्छ अथवा हाम्रो पैसा डलरमा परिणत गरेर विदेश लाने हो विदेशी विश्वविद्यालयहरूले। हाम्रो विश्वविद्यालयहरू झन्झन कमजोर हुने अवस्था छ। यो बजेटले